काट्न मलाई प्रयोग गर्छु।
प्रयोग गर्ने हामीले हो। यो प्रायः चाहिँ माथि गएर चाहिँ भ्यू हेर्ने हो भने कसम साथीहरू एकदम चुकुना। त्यो तपाईँलाई चाहिँ म यहाँबाट चाहिँ यो हाम्रो हिमालको पारिपट्टिदेखि हिमालको चाहिँ भ्यू थोरै देखाउँछु साथीहरू, कस्तो आउँछ। म त सिर्फ क्यामेराम्यान मात्रै हुँ के साथीहरू, तपाईँले चाहिँ बुझ्नुपर्छ कि यो कुराहरू। म त क्यामेराम्यान मात्रै हुँ के अरे, यो सबै काम गर्ने मान्छे हो कि यार। ल welcome back to my साथीहरू।
के बोले भाइ?
तपाईँहरूलाई कस्तो छ साथीहरू? मलाई त सन्चै छ साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अब आज चाहिँ हाम्रो एउटा छोटो मिठो ब्लग बन्दैछ साथीहरू। र आज चाहिँ हामी धेरै समयपछि चाहिँ हामी आज घाँस काट्नको लागि चाहिँ हामी यसो हाम्रो वनतिर जाँदैछौँ साथीहरू। अनि यो यता स्कुलको एरियातिर चाहिँ हामीले चाहिँ घाँस पनि किनेको थियौँ साथीहरू। त्यही घाँसलाई चाहिँ हामी अब काट्न जाँदैछौँ साथीहरू, अनि लिएर बाख्रालाई हालिदिने साथीहरू। आज सानो छोटो मिठो ब्लग चाहिँ बन्दैछ साथीहरू। यो च्यानलमा चाहिँ स्टे ट्युन हुनु होला साथीहरू। अब यस्तै खालका इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ तपाईँहरूलाई आइरहेको छ साथीहरू। र म मात्रै छैन यहाँ, मेरो चाहिँ बुढी पनि सँगै मसँग चाहिँ यहाँ घाँस काट्न जाँदैछ साथीहरू। यो हाम्रो घरको चाहिँ सबभन्दा बढी होइन मुली मान्छे वा घाँस काट्नुको लागि चाहिँ डन भनेकै हाम्रो बुढी हो। अब अलि रुख चढ्न सक्ने मान्छे त्यही छ होइन, सबभन्दा अलिकति पातलो पनि हाम्रो घरमा त्यही मान्छे हो। न त हामी चाहिँ प्रायः धेरै हामी मोटा मोटा छौँ, त्यही भएर हामी चाहिँ रुख चढ्न नसक्ने कारणले गर्दा चाहिँ अब आज चाहिँ डाले घाँस चाहिँ यहीँ बुढीले खसाल्छ साथीहरू। यता चाहिँ बुढीले यता हेर्नु होला, यो चाहिँ अब
काट्न मलाई प्रयोग गर्छु।
प्रयोग गर्ने हामीले हो।
घाँस काट्न मलाई परेको।
यो प्रायः चाहिँ घाँस काट्नको लागि चाहिँ एकदम एक्सपर्ट मान्छे हो है, त्यही भएर रुख चढ्न सायद अब किन भन्दाखेरि अब हामी चाहिँ सानै उमेरदेखि चाहिँ घर पनि बसेन साथीहरू, त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ खासै घाँस काट्न पनि आउँदैन है। त्यसपछि गएर रुख चढ्न पनि सकिँदैन साथीहरू। अब त्यही माथि हामी मोटा मोटा, सायद अब म अहिले चाहिँ लगभग 70देखि 70, 75, 80 केजीको हाराहारीमा म छु होइन। सो अब चाहिँ आज हामी चाहिँ घाँस काट्न जाँदैछौँ साथीहरू। सो हेर्नु होला उतातिरको ब्लगहरू, भ्यू चाहिँ तपाईँलाई मैले देखाउँछु साथीहरू। सो स्टे ट्युन है। हाम्रो च्यानललाई चाहिँ यदि तपाईँलाई मनपर्छ भने चाहिँ होइन लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। र त्यही हो, अरू केही पनि छैन, अरू सबै चाहिँ ब्लगभित्र हेरौँ होला साथीहरू। ल okay, stay tune, ल स्टार्ट the blog है साथीहरू। त्यो तपाईँलाई चाहिँ म यहाँबाट चाहिँ यो हाम्रो हिमालको पारिपट्टिदेखि हिमालको चाहिँ भ्यू थोरै देखाउँछु साथीहरू, कस्तो आउँछ हेर्नु होला तपाईँले है यो हिमालको भ्यूहरू। र हामी चाहिँ यहाँ स्कुलमा छौँ साथीहरू। यो चाहिँ हाम्रो स्कुलको कम्पाउन्ड हो साथीहरू, हेर्नुहोस् है, पारिदेखि लिएर सम्पूर्ण स्कुलको कम्पाउन्डहरू छ साथीहरू यहाँ है। यो चाहिँ हाम्रो ग्राउन्ड, यतापट्टि चाहिँ सिनियर ब्लकहरू हेर। ल भिडियोहरू हेर्नु साथीहरू, पारिपट्टि हिमाल हेर्नु साथीहरू कस्तो देखि। साथीहरू हामी चाहिँ जङ्गलतिर आइसकेका छौँ साथीहरू। माथिपट्टिको भिड हेर्नु साथीहरू है। तपाईँलाई चाहिँ मैले यहाँ भिरको थोरै क्लिपहरू देखाउँछु साथीहरू, हेर्नुहोस् माथि यो चाहिँ भिर कति अप्ठ्यारो छ साथीहरू, हेर्नुहोस् है यो भिर। अनि यहाँबाट तल चाहिँ हामी यो बाटोमा हिँड्दैछौँ साथीहरू। यहाँबाट अब हामी तलतिर चाहिँ जाने साथी घर काट्न, घाँस काट्नको लागि त्यही तलपट्टि हेर्नुहोस् बाटो हेर्नु। अनि ठिकै छ साथीहरू, यो बाटो चाहिँ हाम्रो छरातिर जाने बाटो हो। र यो चाहिँ भर्खरै चाहिँ अहिले चाहिँ 50 लाखको बजेट परेको छ साथी यो बाटोमा। यो बाटो चाहिँ अब डबल कटिङ हुँदैछ साथीहरू। सायद अब यो बाटो चाहिँ खनेर डबल कटिङ भइसकेपछि यहाँको जनताहरूले चाहिँ सायद यो बाटोमा चाहिँ राहत पाउनेछन् साथीहरू है। यहाँ चाहिँ अब तपाईँलाई मैले थोरै भ्यू पनि देखाउँछु साथीहरू है। यहाँको यो बाटो चाहिँ डबल कटिङ गरिएको छ। ल हेर्नु साथीहरू, यो बाटो यो कस्तो छ हेर्नुहोस्, यो बाटोको भ्यू पनि हेर्नु साथीहरू है। अब पहिला सानो थियो, साँघुरो थियो बाटो है, अहिले चाहिँ बजेट परेको छ यसलाई चाहिँ। त्यही हो, अब अहिले चाहिँ बाटो चाहिँ एकदमै चौडा बनेको छ है, ब्रोडर छ है बाटो एकदमै नै, पहिला न्यारो थियो। सो अब त्यही त हो, अब विकास हुनको लागि विनाश जरुरत छ भनिन्छ होइन। विकास हुनको लागि जरुरत भनेको के हो? विनाश हो। अब विनाश त भइहाल्छ नि, अब केही न केही पाउनको लागि त केही गुमाउनु पऱ्यो। सो यहाँ चाहिँ के विनाश भएको छ साथीहरू, रुख पनि यता ठुल्ठुला रुखहरू ढलेका छन्, के गर्ने अब विकास हुँदैछ, विनाश पनि हुँदैछ। सो यिनीहरू चाहिँ दुई पाटाका एकै सिक्काका दुई पाटा हुन् साथीहरू है। र तलपट्टि हेर्नु साथीहरू है, यो सबै बाटो खनेर सबै माटोहरू तल फालिदिएको छ। अनि यहाँ चाहिँ हेर्नुहोस् यस्तो छ यी पुरै।
त्यो छाङ भएको छ। र यहाँबाट चाहिँ हामी यो बाटो हुँदै चाहिँ हामी घाँस हान्न जान्छौँ। अनि माथिको भ्यूहरू हेर्नु साथी तपाईँहरूले, यो पनि एकदमै रोमाञ्चक भ्यू छ साथीहरू। अनि त्यो माथिको डाँडामा बसेर चाहिँ मान्छेहरूले चाहिँ बाख्राहरू चराउँछन् साथीहरू। अनि त्यहाँबाट चाहिँ माथि गएर चाहिँ भ्यू हेर्ने हो भने कसम साथीहरू एकदम चुकुना दामी दामी भ्यू चाहिँ आउँछ साथीहरू। अब एक दिन म त्यहाँ माथि गएर तपाईँलाई चाहिँ मैले यहाँबाट चाहिँ हाम्रो सम्पूर्ण यहाँ एरियाको सर्कलिङको भ्यू तपाईँलाई मैले देखाउने साथीहरू, त्यो पनि वेट गर्नु होला। मैले कुनै दिन म गएँ भने चाहिँ तपाईँलाई गराइदिन्छु साथीहरू। दामी भ्यू आउँछ माथिबाट साथीहरू है। अब अहिले चाहिँ हामी तलतिर छौँ है, लगभग त्यहाँबाट चाहिँ लगभग 200-300 मिटर तल छौँ हामी। अब हामी चाहिँ घाँस काट्नको लागि जाँदैछौँ। एकदम अब के भन्छ यसको गालामा चाहिँ पोतो आएको कारणले गर्दा, पोतो आउनु थालेको कारणले गर्दाखेरि एकदम टेन्सन भएर कहिले एलोभेरा, कहिले घिउकुमारी, कहिले के के को चिजहरू चाहिँ युट्युबमा खोज्दै हेर्दै होइन। अनि गाला चाहिँ त्यो अब के भन्छ त्यो आएको त्यो धब्बालाई चाहिँ हटाउनको लागि विभिन्न रेमेडिजहरू है, विभिन्न तरिकाहरू त्यही तौर तरिकाहरू चाहिँ अप्नाइरहेको हुन्छ है। अब हेर्नु चाहिँ गाला यसको कस्तो छ हेर्नु चाहिँ होइन, गालामा बिस्तारै बिस्तारै चाहिँ धब्बा आउनु लागेको छ, एकदम टेन्सन लाग्छ अरे त्यही भनिरहेको छु होइन। त्यही भएर चाहिँ आफूलाई चाहिँ
नराम्रो हुँदा कसलाई टेन्सन लाग्दैन भने।
के भन्छ अब त्यसको लागि चाहिँ उपायहरू चाहिँ युट्युबमा त्यसपछि गएर टिकटकमा खोजी खोजी पुरै प्रयोग नगरेको दिन छैन साथीहरू। बनाएको छ लगाएको छ, बनाएको छ लगाएको छ। अब हेरौँ कतिको त्यसले प्रभावकारिता दिन्छ है। तर पनि जे होस् अब आफ्नो मान्छेको सुन्दरता हो नि, सबभन्दा ठुलो कुरो भनेको फेसै हो। फेस चाहिँ राम्रो हुनुपर्छ होइन। फेस चाहिँ राम्रो भएन भने चाहिँ मान्छेलाई चाहिँ एकदम अब के हुन्छ, अब अलिकता हिंताबोध हुन्छ। त्यसै गरेर मान्छेलाई अब हुन्छ नि टेन्सन लाग्छ, अनुहार देखाउन मन लाग्दैन, मान्छेले छोपेर हिँड्छ नि त प्रायः धेरै मान्छेहरूको मुखैभरि डन्डीफोर आएको हुन्छ, मुख बिग्रिएको हुन्छ होइन पोतोहरू बसेर। तर अब के गर्ने साथीहरू, अब त्यही त हो। अब केटी मान्छेहरूको सुन्दरता भनेकै अनुहार हो। अनुहार चाहिँ चिल्लो चाप्लो ट्याक्क लगाएर फेसियल सेसियल ट्याक्क गरेर गर्छन्, तर गाउँघरको चाहिँ यो नेचुरल ब्युटी हो है साथीहरू, नेचुरल ब्युटी। अहिलेसम्म चाहिँ कुनै पनि चिज प्रयोग नगरेको नेचुरल ब्युटी हो साथीहरू। सो अब हामी चाहिँ यहीँबाट चाहिँ सायद अब झर्दैछौँ साथीहरू है। अब यहाँबाट हामी झर्दैछौँ। अब यहाँबाट तल गएर चाहिँ हामीले त्यही तुसारीहरू चाहिँ हामीले आज काट्छौँ साथीहरू। अब त्यही हो गाउँघरको रहनसहन भन्ने कुरा त यस्तै त हो नि साथीहरू होइन। गाउँघरमा यत्तिको रमाइलो छ साथीहरू, हेर्नुहोस्। अनि अब तपाईँहरूलाई चाहिँ कस्तो छ तपाईँहरूको गाउँघरको रहनसहन होइन, तपाईँको लाइफस्टाइल कस्तो छ भन्ने कुरा मैले चाहिँ प्रत्येक चाहिँ मेरो यो भ्लगमा चाहिँ देखाउन खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो गाउँघरको मान्छेहरूले चाहिँ कसरी चाहिँ आफ्नो लाइफस्टाइलहरू होइन, आफ्नो रहनसहनहरू कसरी चाहिँ गरिरहेको छ, घाँस दाउरा कसरी गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले विस्तृत तरिकाले देखाउन खोजिरहेको हो साथीहरू होइन। अब तपाईँहरूले चाहिँ यस्ता खालका भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ अनि मेरो युट्युब च्यानलहरूमा पनि थुप्रै छ साथीहरू। अनि के यही काट्ने हो? ल यो साथीहरू आज हामीले काट्न गइरहेको रुख चाहिँ सिधै पर्पेन्डिकुलर त अगाडिको त्यही रुख हो है। अब यहाँ चाहिँ अब तपाईँलाई मैले अघि नै भनिसकेको छु भिडियोमा, भन्नै पर्दैन धेरै है। म चाहिँ अब यी क्यामेराम्यान यस्तै ल र घाँस चाहिँ सिमल्ने मान्छे परेँ, बुढीले चाहिँ यो सम्पूर्ण रुखमा चढेर काट्ने काम चाहिँ बुढीको है। र यो जङ्गललाई चाहिँ के भनिन्छ त भन्दाखेरि यो चाहिँ स्कुल पहिला चाहिँ हाम्रो यहाँ माथि चाहिँ पुरानो स्कुल थियो, त्यहाँबाट चाहिँ त्यो सरेर उतापट्टि गयो होइन साइडतिर। अब यो चाहिँ अब यहाँ प्रायः धेरै मान्छेहरूले चाहिँ बाख्राहरू गोरुहरू चराउन चाहिँ जङ्गलमा आउँछन् साथीहरू। हामी चाहिँ घाँस सेमाउन लगाइरहेको अवस्था है साथीहरू है। अब हेर्नु होला सबै चाहिँ बुढीले घाँस सेमाउन लगाएपछि म त सिप क्यामेराम्यान मात्रै हुँ के साथीहरू, तपाईँले त बुझ्नुपर्छ कि यो कुराहरू, म त क्यामेराम्यान मात्रै हुँ के अरे, यो सबै काम गर्ने यही मान्छे हो कि हेर्नुहोस् है।
सर्नु छैन।
ल साथीहरू अब चाहिँ हामीले चाहिँ घाँस सेमल भइसक्यो अब होइन। अब चाहिँ हामीले चाहिँ यो भारी बाँध्न थालेछौँ साथीहरू। यहाँ बुढीले भारी बाँध्न थालेछ ल। अब हामी बारी बाँधेपछि चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ निक्लिएर जान्छौँ साथीहरू। अब यहाँबाट निक्लिएर माथि बाटो गएर घरतिर गइन्छ साथीहरू। सो गाइस अब यही त हो, अब भ्लग चाहिँ एकदम लामो छैन है, सर्ट भ्लग जो बनेको छ है। अब यसलाई चाहिँ चेकआउट गर्नु होला।
अनि अब तपाईँलाई चाहिँ एकदम होइन अब भ्लग कसरी बनाउने यस्तो खालको भिडियो हेर्नु छ भने मेरो चाहिँ अब च्यानलमा गएर चाहिँ लिङ्कहरूमा हेर्नु होला है, त्यहाँ मैले राखेको हुन्छु, त्यहाँ मैले गएर हेर्नु होला। र अरू अरू भिडियो पनि हेर्नु छ भने तपाईँलाई चाहिँ हेर्नु होला। अनि त्यही यो मोटो भ्लगिङको भिडियो पनि हेर्नु छ भने हेर्नु होला। ल गाइस, माथि भन्दा गोरुङ रहेछ यो।
त्यही पछाडि घाँस गरौँ त हुन्छ र।
राम्रो मलाई ठिकै होला।
हुन्छ कुन हुन्न नि, ल आउनुहोस् कर। गइएला गइएला उँधो गइएला।
ठिकै छ। ल साथीहरू, हामीले चाहिँ घाँस बोकेर चाहिँ हामी घर जानको लागि चाहिँ हिँडिसक्यौँ साथीहरू है। त्यहाँ मेरो बुढी पनि यता छ है साथीहरू। अनि अब चाहिँ हामी घरतिर लागि चाहिँ हिँडिसक्यौँ। अब स्टे ट्युन है। अब यो भिडियो तपाईँलाई कस्तो लाग्छ त्यही अनुसारले चाहिँ कमेन्ट गर्नु होला साथीहरू है। कसले गाउँघरमा चाहिँ आस्ते यस्तै खालको घाँस दाउरा गर्नुहुन्छ त्यो उहाँले चाहिँ कमेन्ट गर्नु होला। र हाम्रो च्यानललाई चाहिँ यदि यो भिडियो चाहिँ मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु साथीहरू। ल आजलाई यति गरौँ। Have a nice day, take care साथी, bye bye, see you soon in another vlog, take care, Jay Nepal.